सम्मान, हार्दिक धन्यवाद। थुप्रै कुराहरू राख्न मन लागेको छ तर समयले पुग्दैन, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि थुप्रै कुरा राख्न मन लागेको छ, तपाईँहरूलाई पनि राख्न मन लागेको होला। त्यसले गर्दाखेरि अनौठो खालको हाम्रो कार्यक्रम हुन्छ। अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला तपाईँहरूले गर्नुभएको स्वागत सम्मान जुन छ त्यो देखेर म प्रत्येकचोटि भावुक बन्ने गर्छु। कहिलेकाहीँ त धुरु धुरु रुवाइन्छ पनि। म आज घोषणा गर्न चाहन्छु, अब उपरान्त हर्क साम्पाङलाई खदा नलगाइदिनु होला प्लिज। यो खदा त्यसो भन्दा फेरि खदा व्यापारीहरू नरिसाउनुहोस् है, अरूलाई लगाइदिनुहोस् तर मलाई पर्दैन, मलाई पर्दैन। यो मलाई लगाइदिने खदा। यस्तो मान्छेहरू पनि हामी छौँ कि कसै कसैले केटाकेटीलाई स्कुल पठाउन खोज्छौँ तर कापी कलम किनिदिने अवस्था छैन, आर्थिक अवस्थाले साथ दिइराखेको छैन। त्यस्ता नाजुक आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम किनिदिनु होला। मलाई यो खदा, फेटा, टोपी यस्ता कुराहरू तपाईँहरूले चाहिँ नलगाइदिनका लागि म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। किनकि म आफूलाई सम्मानित कहिले पनि सम्झिँदिनँ। म जहिले पनि धुलोमा बस्ने मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको म नाथे सानो मान्छे। एउटा गीत पनि गाउँ कि क्या हो है, बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गाएको नि म फेरि एन्टरटेनमेन्ट गराइहाल्छु क्या, बोरिङ हुँदैन मेरो कुरा सुन्दा, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन त्यतिकै। तपाईँहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता। सबैले भन्नुहोस्, देश भन्ने बित्तिकै हामीलाई लाज लाग्छ, कता कता हिचकिचाहट हुन्छ। अब त्यस्तो नहोस्, श्रमदाता, महान श्रमदाता त्यो भन्नुहोस्। हर्क साम्पाङ जिन्दाबाद होइन, यो देश जिन्दाबाद हुनुपर्छ। एउटा गीत मैले गाउँछु भनिहालेँ, गाउनै पर्छ क्या हो, गाउँ। हर्क साम्पाङ क्रान्ति नायक पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खर हाम्रो रविन तिलुङ सरले, म नायक पनि होइन, नचलेको गायक चाहिँ हो। भो मलाई नायक नठान, मनाथे सानो मान्छे, भो मलाई नायक नठान, मनाथे सानो मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको, म जाबो सानो मान्छे हो, मनाथे सानो मान्छे, भो मलाई नायक नठान। माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। माटो छुनेलाई त फोहोरी पनि भन्छ नि हिजो आज। कालो चस्मा लाउनेहरूले है, त्यसो भन्दा नरिसाउनु ल, अब कालो चस्मा भएको लागेको छ। हो माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो। देश बेच्नेलाई सम्मान मिल्छ, सलाम सयौं तोपको। देश बेच्नेलाई नै सम्मान मिल्छ, सलाम सयौं तोपको।
के फलाउन सक्छु र म रोपी हिँड्नेले, भो मलाई नायक नठान। अब उपरान्त मलाई नायक नठान्नु होला, बस्नु सबैजना। तपाईको जीवनको नायक तपाई खुद हो, म होइन। कोही पनि तपाईको जीवनको नायक अरू हुन सक्दैन। तपाईको जीवनको नायक तपाई खुद हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईले? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईले? हो, आफैमा विश्वास गर्न सिक्नुहोस्, आत्मविश्वासलाई, आत्मबललाई बढाउन सिक्नुहोस्। नेताको पछि लागेर धोका खाएको जनता हो हामी। त्यसले गर्दाखेरि हर्क साम्पाङले देश बनाइदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सही नहुन सक्छ। तपाई खुद हो देश बनाउने मान्छे, तपाई हो। तपाईलाई जगाउनका लागि म आएको छु आज, तपाईलाई उठाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईहरूलाई बोलाउनका लागि आएको छु, म तपाईहरूलाई सिकाउन र पढाउनका लागि आएको होइन। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु, अब उपरान्त हामी कोही कसैलाई चाहिँ नेता नठानौँ। अनौठो खालको पार्टी खोलेका छौँ, म एकछिन बारेमा यसको बारेमा भन्ने नै छु। यस्तो अनौठो खालको पार्टी, जुन पार्टीको मान्छे केन्द्रीय अध्यक्ष भनेर चाहिँ हर्क साम्पाङ भन्ने मान्छे म पनि चिन्नु चाहिँ चिन्दिनँ। अनुहार नपरेको एउटा फुच्चे केटा कुदिन्छ अरे, होइन, हाफ प्यान्ट लगाएर चाहिँ दिन रात ढुङ्गा बोक्छ अरे, देश बनाउँछु भन्छ अरे। त्यो मान्छे पनि तपाईँहरूको नेता होइन। तपाईँको नेता को अरे? तपाईँ खुद हो है, तपाईँ खुद हो, तपाईँ खुद हो। यसो भन्ने एउटा अनौठो खालको पार्टी अब जन्मियो यो देशमा। र यो पार्टीको उद्घाटन पनि हामीले गीतबाट गर्यौँ। अनौठो खालको छ होइन, दीप बालेर खोइ के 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 गरेर गर्छौँ। अब चाहिँ हामी जोसले भरिएको, चेतनाले भरिएको यो देशलाई जगाउनुपर्छ, यो देशलाई बनाउनु र बचाउनुपर्छ भन्ने उद्घोषले भरिएको गीतबाट हामीले सुरु गर्यौँ। यहाँहरू सबैजना सहभागी बन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। देश सोच्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देश, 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 हाम्रो देश बनाउनका लागि, हाम्रो देश बचाउनका लागि अब हामी सबैजना उठ्नुपर्ने बेला आएको छ। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजना अब हामी जाग्नुपर्छ। हामी आफ्नो पेटको बारेमा मात्रै चिन्तित हुन्छौँ, कसरी पेट पाल्ने, कसरी पेट पाल्ने। तर यो प्रकृतिमा यसो हेर्ने हो भने पेट त चरामुसाले पालिराखेको छ। तपाईँले बाँधेर राखेको चौपायालाई छोडिदिनुहोस्, त्यो भोकले मर्दैन है। कुखुरा, सुँगुर, गाई, भैँसी के के पाल्नु भएको छ, छोडिदिनु त मर्दैन त त्यो। किरा फट्याङ्ग्राले पनि पेट पालेको छ। तर हामी नेपालीले, हामी सचेत नेपालीले अब यो देशलाई बनाउनका लागि, यो देशलाई पाल्नका लागि सोच्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशको लागि पनि कर्म गर्न सकौँ, आफ्नो पेटको लागि मात्रै होइन, देशको लागि पनि कर्म गर्न सकौँ र देशकै लागि देशकै भएर मर्न सकौँ। यो म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय गाईघाटवासी दाजुभाइ दिदीबहिनीहरू। हामी पसिनाको कुरा गर्छौँ। हर्क साम्पाङलाई तपाईँले चिन्नु भएको श्रम गर्छ भनेर मात्रै चिन्नु भएको हो, मलाई थाहा छ। तर म वर्षौं पहिलादेखि चेतनाको कुरा पनि गर्थेँ। हर्क साम्पाङले बनाएका गीतहरू, उसले लेखेका स्टेटसहरू, ती सम्पूर्ण कुरामा चेतनाको कुरा छ। हामी सचेत नबनिकन यो देशमा सुशासन छाउन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता हो त्यो। र सहीको पक्षमा आफूलाई चाहिँ निडर भएर अटल भएर उभ्याउन सक्ने अठोटको कुरालाई हामी चेतना भन्छौँ। त्यो चेतनाको विकास नगरिकन यो देशमा सुशासन हुनेवाला छैन। भ्रष्टाचार भइ नै रहन्छ, दादागिरी भइ नै रहन्छ, अन्याय अत्याचार भइ नै रहन्छ, गरिबी भइ नै रहन्छ, तपाईँ हामी अकालमा मरि नै रहन्छौँ, हाम्रा छोराछोरी शहीद भइ नै रहन्छन्, हामी रोइ नै रहन्छौँ, देश जलि नै रहन्छ, देशको शान ढलि नै रहन्छ।
त्यसो भएको कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। हामीले सुन र पित्तल बीचको फरक हामीले छुट्याउन सक्नुपर्छ। दिन र रात र कालो र सेतो बीचको चाहिँ तपाईँको फरक छुट्याउन सक्नुपर्छ र सहीको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ। म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु, त्यस्तो हामी बन्ने हो, त्यस्तो हामी बन्ने हो। सुनिन मैले, अलिकति मात्रै बन्लेर छ। त्यस्तो हामी सबैजना बन्ने हो। हामी सचेत नबनेको कारणले, हामी गलत हो भनेर थाहा छ र पनि गलतलाई नै समर्थन गरिरहेको कारणले, अथवा गलत छ भन्ने थाहा छ तर गलतको विरोध गर्न नसकेको कारणले, हामीलाई डर लागेको कारणले, साहस नजुटेको कारणले गर्दाखेरि यो देश उठ्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि अब विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा अब हामी न्यायप्रेमी र सचेत नेपाली भएर अगाडि आउने बेला आएको कुरा म जानकारी गराउन चाहन्छु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। समयले हामीलाई पर्खँदैन। हाम्रो छिमेकी मुलुकहरूले हामीलाई, मलाई लाग्छ, सुशासन र विकासको प्रतिस्पर्धामा थोरैमा हामीलाई 100 वर्ष छोडेको छ। उत्तरतर्फको छिमेकी चाइना, चाइनाले अहिले विश्वमा के गर्दैछ हामीले बुझेका छौँ। जेसुकै गरिरहोस् के छ र, हाम्रो आफ्नै चाल छ भन्ने होइन। समयको महत्त्व बुझौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी दिनभरि खेल्छौँ, दिनभरि घुम्छौँ, सुत्छौँ है, अनप्रोडक्टिभ कामहरू गरिरहेका हुन्छौँ, गलत काम गरिरहेका हुन्छौँ, तर हामीले चाहिँ देश बनाउने काम गरिरहेका हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि समयले हामीलाई छोडिसकेको कुरा छ, अब अझ नछोडोस् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समयको महत्त्व बुझ्न जरुरी छ। समयको महत्त्व बुझेर नै तपाईँहरूले 1 बजी भन्नुभएको थियो, हामी 12:30मै पर आएर चौरीमा बसेको। अरू मान्छे भएको भए यतिखेर आउँथ्यो होला 3 बजी। कति बज्यो? 2-3 बज्न आँट्यो होइन। समयमा हिँडौँ, समयमा उठौँ। नेपाली समय यस्तै हो, नेपाल त हो नभनौँ, नेपाल त हो नभनौँ, हाम्रो बानी त्यस्तो छ। 2 बजीको बैठकमा 4 बजी जाने, ढिलो जाने चाहिँ सबभन्दा ठुलो हुनु अरे। ठुलो मान्छे त ढिलो जाने हो, कहाँ छिटो जाने हो है। त्यसले गर्दाखेरि हरेक कुरामा हामी ढिलो गरिरहेका छौँ। हामी बिहान उठ्दा पनि ढिलो उठिरहेका छौँ। खोइ किन मलाई चाहिँ निन्द्रा लाग्दैन, 2 बजीतिर उठेर एउटा स्टेटस लेख्छु, फेरि यति धेरै गाली लेख्ने मान्छे चाहिँ त्योभन्दा पहिल्यै उठिरहेको हुँदो रहेछ है। अचम्म लाग्छ। विदेशतिर छन् होला साथीहरू, कोरियातिर, उता त छिटो उज्यालो हुन्छ नि त, नत्र म चाहिँ 1 बजी नै यस्तो के चलाइदिन्छु कि के के गाली आइहाल्छ। यहाँहरू सबैजनालाई म समयको महत्त्व बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। ढिलो भइसकेको कुरा छ, त्यही समयको महत्त्व बुझेर नै म छिटो छिटो आएर यहाँ बोलेको। धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। श्रम संस्कृतिको बारेमा हामीले कुरा गऱ्यौँ। अब यो श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि, श्रम भनेको काम होइन, मान्छेले उत्पादनको काम गर्छ होइन, निर्माणको काम गर्छ, जस अर्थ उपार्जन गर्नका लागि, जीव पाल्नका लागि जुन इलम गर्छ त्यसलाई हामी श्रम भन्छौँ। यो श्रम गर्ने चलन चाहिँ हाम्रो देशमा हराएको रहेछ। यतातिर आउँदा त म अत्यन्तै खुसी छु होइन, धान खेतहरू छ, यता त्यता छ, तर यता पनि हामी अल्छी अल्छी भइसक्यौँ। नेपाल सबै अल्छी भइसक्यो। किन अल्छी भयो त भन्दाखेरि शिक्षा नै अल्छी छ नि त। जति पढ्दै गयो उति माटोदेखि टाढो जानुपर्ने, माटो त छुनु हुँदैन हामीले त, त्यो धुलोमा त अरूले पो काम गर्छन् त्यहाँ त होइन भन्ने। अनि आफ्नो बारी बाँझो बनाएर बस्ने, चामल किनेर खाने, अनि ऊ चाहिँ धनी अरे है।
त्यत्रीले गर्यो भने पनि मकै नै उम्रने, फुल्ने र फल्ने हो। राई लिम्बूले कामी दमाईले गर्दाखेरि पनि तपाईँको चाहिँ के हो त, त्यही नै उम्रिने हो। कि मकै एउटा जातले रोप्दाखेरि चाहिँ तपाईँको चाहिँ धान फल्छ र त्यहाँबाट फुल्छ र फल्छ र फल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा तपाईँको चाहिँ तथ्यगत संस्कृति, जुन संस्कृतिलाई हामी श्रम संस्कृति भन्छौँ। हामी विभिन्न जाति मिलेर बसेको देश हो यो। हाम्रो आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ। कोहीले साकेला नाच्छ, कोहीले चासोक मनाउँछ, कोहीले लाखे नाच्ला, कोहीले यो त्यो थुप्रो छ हाम्रो। ती आफ्ना आफ्ना तपाईँको छैन मौलिक हाम्रो जातीय संस्कृतिहरू हो भने
तपाईँहरू पनि गाउनुपर्छ तर है। ल।
गर्नु त ल, मैले जस्तो गाउँछु त्यस्तै गाउनु है। नाथे पीरको कुरा गर्दै, सबैले सुनेन कि के हो? नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी, मौरीबाट सिक, नाथे पीर। म त पीरलाई त नाथे भन्छु है। एउटा कमिलाको तौल कति हुन्छ होला जोख्यो भने हुन्छ तौल? त्यस्तो एउटा यत्रो कमिलाले कति मजाले मिलेर जिउ पालिरहेको छैन। मौरी कत्रो हुन्छ, यत्रो हुन्छ हैन, मजाले जिउ पालिरहेको। अनि हामी चाहिँ यत्रो ठुलो भएर त्यो पनि विश्वको तपाईँको चाहिँ संसार, हामी अझै ब्रह्माण्डकै सबभन्दा सर्वश्रेष्ठ प्राणी अरे है, झगडा गरेको छ, यो गरेको छ, किन झगडा गरेको? त्यसले गर्दाखेरि पीरको कुरा गर्ने होइन, अब श्रमको कुरा गर्ने हो। श्रम गर्नुभयो भने पीर हुँदैन है। खानेकुरा, लाउने लुगा, बस्ने घर कुराहरू चाहिँ सबै कुरा श्रमबाट आउने भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरू जुट्नु हो। बोर लाग्यो? अब यहाँहरूलाई मैले अरू खदा चाहिँ त्यहाँ राख्यो, तिनवटा खदा चाहिँ यसले अघिदेखि लगाइराखेको छ, फेरि खदा लाउँदिनँ भन्छ भनिराख्नु भयो होला है। श्रम संस्कृति हाम्रो सङ्गठन अथवा पार्टी जे भन्नुहोस् न तपाईँले, अभियान भन्नुहोस्, जे साथी भन्दा पनि हुन्छ, श्रम संस्कृति साथी भन्दा पनि हुन्छ, को सिद्धान्तमा प्रकृतिको कुरा गर्छौँ हामी, संस्कृतिको कुरा गर्छौँ र प्रविधिको कुरा गर्छौँ। हरियो रङ प्रकृतिको रङ, पहेँलो रङ संस्कृतिको रङ, निलो रङ प्रविधिको रङ है। मिनिङ छ नि, अर्थ छ। प्रकृतिको संरक्षण गर्नुपर्छ हामीले। हामी आफै प्रकृति हो, हाम्रो शरीर आफै प्रकृति हो, जसलाई पानी चाहिन्छ, भात चाहिन्छ होइन, घाम लाग्दाखेरि हामीलाई अलिक पोले जस्तो, पानीले रुजे जस्तो हुन्छ। यो शरीर हाम्रो प्रकृति हो। यो शरीरलाई बनाउने बचाउने हो भने हामीले आफ्नो वातावरणलाई बचाउनु पर्छ। म त बाँदरको लागि पनि अम्बक रोप्ने मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर मलाई जाति के अरे जातीय विभेद गर्छ, जातिवादी भन्ने ट्याग पनि साथीहरूले लाउन खोज्छ। बिरुवा रोप्दै गर्दा सर्प देखियो भने सर्प पनि नमार्नु है, त्यसलाई उचालेर ऊ पर लानुपर्छ भन्ने मान्छे हो म। म ग्यारेन्टी दिन्छु 10,000 भन्दा धेरै त अम्बकको बिरुवा रोपेँ मैले बाँदरको लागि। यदि म मान्छे हो भने मैले बाँदरलाई बचाउन सक्नुपर्छ है, किनभने ऊ पनि त प्रकृति हो, उसको पृथ्वी होइन यो, सर्पको पृथ्वी होइन यो। त्यस्तो धारणा राख्ने मान्छेलाई जातिवादी भनेर भन्नेहरूलाई म भन्न चाहन्छु आज हर्क साम्पाङलाई बुझ्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, पढ्नुहोस्, मलाई बुझ्नलाई 10 वर्ष लाग्छ। गफले होइन कामले, गफले होइन कामले आफूलाई प्रमाणित गरेको व्यक्ति हो। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। प्रकृतिको संरक्षणमा लागेन भने यस्तो राजनीतिक गफसफ उयो केही होइन, यो भाषण मात्रै हो, केही होइन। त्यसको लागि हामीले श्रम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। डढेलोहरू लाग्दाखेरि निभाउन जाउँ, ए त्यो वन त मेरो होइन, त्यो सरकारले निभाओस्, नगरपालिकाले होइन। त्यो नगरपालिका पनि त तपाईँको, सरकार तपाईँको होइन र यो देश तपाईँको होइन। जङ्गलमा डढेलो लगाउने मान्छेहरू पनि थुप्रै छन्, डढेलो लगाएर मजाले छन्, एउटा दुम्सी मारे खानेहरू छन्। त्यहाँसम्मको सोच विचार आफ्नो छ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिको सिद्धान्तले। हाम्रो शरीर आफै के हो भन्दाखेरि प्रकृति हो। अलि पानी खाऊ। हाम्रो शरीर आफै के हो? प्रकृति हो। हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, हामी कस्तो सोच्छौँ, हाम्रो विचार के छ भन्ने प्रकृति हो, ए संस्कृति हो।
त्यो संस्कृतिलाई पहेँलो रङले हामीले चाहिँ नि कोड गर्न सक्छौँ। पहेँलो हाम्रो रङ पनि खासमा पहेँलै हो क्या, हामी पहेँलो हो खासमा, त्यो पनि बुझ्नुपर्छ है। अलिकति घाम नलागेको ठाउँमा बस्नु त के हुन्छ, जन्डिस लाग्छ लाग्दैन? यो त घाममा बसेर रातो रातो भएको हो। तपाईँ कोठाभित्र बसिराख्नु त पहेँलो हुन्छ, त्यसै बोले होइन, नत्र बस्नु त एक महिना दुई डेढ महिना जति घरभित्र बन्दै बसिराख्नु तपाईँ पहेँलो हुन्छ, आँखै पहेँलो हुन्छ तपाईँको, घामको प्रकाश परेन भने जन्डिस लाग्दा पहेँलो हुन्छ हुँदैन? त्यो चिज है। हामी मान्छे आफै पहेँलो पनि। र धेरै लामो कुरा म गर्न चाहन्न, बोर लागेको छैन होला हो। यो खै भाषण हो कि के हो, घरि गीत गाउँछ भन्ने लागिरह होला होइन। अब प्रविधिको कुरा गर्नुपर्छ। हाम्रो सोच विचार हाम्रो संस्कृति हो। हाम्रो संस्कृति हामी कुन संस्कृतिमा हुर्केका छौँ त्यो अनुसारको सोच विचार हुन्छ है। बेलायतको खैरे र नेपालको नेपाली सोच विचार फरक छ छैन? किन भन्दा उस त्यही संस्कृतिमा हुर्क्यो नि त, हामी यही संस्कृतिमा हुर्क्यौँ। हाम्रो संस्कृतिको नाश गर्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति भनेको बनाउनका लागि लाखौँ वर्ष लागेको छ। तपाईँ आफ्नो संस्कृतिलाई नबिर्सिनुहोस्। तपाईँको लाखे नाच नाचिरहनुहोस् नेवारहरू हुनुहुन्छ भने, तपाईँको चासोक नाम मनाइराख्नुहोस् लिम्बू हुनुहुन्छ भने है। आफ्नो आफ्नो संस्कृति, आफ्नो संस्कृतिलाई आफ्नो पुर्खाले 1 लाख वर्षभन्दा धेरै कोसिस गरेर बनाएको छ। आफ्नो भाषाको संस्कार संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ। त्यो गरिएन भनेदेखि हाम्रो देशको सुन्दरता हराएर जान्छ। त्यसको पहल हामी गर्छौँ, त्यसको विचार हामी राख्छौँ। पहेँलो प्रविधिको कुरा हामी गर्छौँ। प्रविधि भनेको चाहिँ संस्कृति र प्रकृतिलाई सन्तुलन बनाइराख्ने एउटा विधिलाई हामीले प्रविधि भन्नुपर्छ। प्रविधिले प्रकृतिको नाश गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, एटम बम पनि छ त संसारमा, एटम बम पड्काइदिँदा त्यो प्रविधि हो, तर पड्काइदिँदा के हुन्छ? ध्वस्त हुन्छ। त्यो ध्वस्त गर्ने होइन। यी कुराहरूलाई सन्तुलित बनाएर हाम्रो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। श्रम यसको अनिवार्य विधि हो। हामी सबैजना यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई यो देशमा समस्या धेरै भयो भन्ने लागेको छ, तर समस्याको समाधान चाहिँ के त भन्दा समस्याको समाधान तपाईँको हातमा छ। तपाईँसँग दुई हात छ होइन, र त्यो दुई हात चलाएर तपाईँ नङ्ग्रा खियाउनुहुन्छ भने यही देशमा फल्छ सुन, यही देशमा हुन्छ समृद्धि। समृद्धि खोज्नका लागि हामी दक्षिण कोरिया गइराख्नु पर्दैन, हामी समृद्धि खोज्नका लागि अमेरिका अस्ट्रेलिया धाइराख्नु पर्दैन, बेलायत र जापान गइराख्नु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने आह्वान लिएर त्यो बोलाउनका लागि एउटा कर्कश आवाज लिएर म आएको छु। तपाईँहरूलाई बोलाउनका लागि आएको छु। हामी एक ठाउँमा आएर श्रम गरौँ। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। त्यो भन्दा पनि मजा आउँछ क्या होइन? सुन्नुमा मात्रै मजा आउँदैन नि, कहाँ आउँछ सुन्नुमा मजा, बोर भइसक्यो होला है। 3 करोड नेपालीको 6 करोड हात सबैले भनेको छैन, त्यहाँ लाज लागिराखेको छ। किनभने देशभन्दा त लाज लागिहाल्छ नि त हामीलाई त होइन। यस्ता नाथे देश भन्ने खालको भइसकिएको छ, माया लाग्दैन देशको है। देशको मायाले, मेरो मायाले होइन, देशले तपाईँलाई भन्न लागिराखेको छ। यसरी बुझ्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। कलमले मात्रै देश बन्ने भने त कलमै मात्रै चलेन होइन। म पनि घरको तालामाथि बसेर किताब लेखे लेखे गर्छु, बन्दैन देश कलमले मात्रै। औजार चलाउनु बिर्स्यौँ, त्यसले गर्दा हामी गरिब भयौँ। यहाँ मैले यो माइक दिएँ भने 5-5 घन्टा भाषण सबैले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यति धेरै गफ त आउँछ नि त, किनभने पढेकै त्यही छ हामीले यार है। सानोदेखि बुढो भइन्जेल पढेको छ, पढेको पढेकै छ, पढाइमा के छ गफ मात्रै छ होइन। यो माइक मैले कसैलाई दिएँ भने यहाँ 3-3 घन्टा बोल्नु तपाईँहरू, मलाई थाहा छ। तर काम गर्न जाउँ न भन्यो भने भरे 3 जनामा आउँदैन। अलि हाँसौँ न, आउँछ? आउँदैन। मेरो त यस्तो छ, म त यतै बिजी छु भन्छ, भागिहाल्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब त्यो अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। त्यसको लागि म तपाईँलाई जगाउनका लागि आएको म यहाँलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले श्रम संस्कृति पार्टीले चुनाव लड्छ है, किनभने हाम्रो विचार नीति बनाउने ठाउँमा पुग्नुपर्छ। नीति बनाउने ठाउँमा पुग्यौँ भने हामी स्कुल अथवा अफिस 3 दिन मात्रै खोल्छौँ, 4 दिन काम हुन्छ। त्यो भनेको सुनेर दुई चारजना जेनजीले चाहिँ अस्ति के भनेछ भने यसलाई त प्रधानमन्त्री बनाउनु हुँदैन, कहाँ ढुङ्गा बोकाउँछ, कहाँ ढुङ्गा बोक्नु हो भनेछ। ढुङ्गा बोक्नु होइन, देश बोक्नु हो है। ढलेको यो देश है, बगेर गएको यो देश बोक्न सकिँदैन, हामीले सक्नुपर्छ है, सक्नुपर्छ। तपाईँ हामी एक बनेर सक्नुपर्छ। एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔँ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्ने छन्, प्रभात झैँ झलमलाउँदै दीप नयाँ बल्ने छन्। त्यो एकताको लागि म आएको छु। तपाईँहरू तयार हो कि म त यो पार्टीको कार्यकर्ता नेता भन्दै हुनुहुन्छ? छोडिदिनुहोस्, त्यो काम छैन। देख्यौँ देख्यौँ, थुप्रो देख्यौँ, थुप्रो देख्यौँ। विदेशी ऋण लिएर बाटो बनाएको थुप्रो देख्यौँ। यो पनि विदेशी ऋणले नै बन्दै गरेको होला। त्यसो भन्दा ठेकदार साथीहरूले पा रिसाउनुहुन्छ मलाई है। यही देशमा हामी फलाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्ता प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य भुल्नेहरूलाई हामी खबरदारी गर्छौँ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छे, हामीलाई बोल्न आइरहेको छैन, मलाई पनि बोल्न आउँदैन, आउँछ? आउँदैन, के आउँथ्यो? हामी जस्ता बोल्न नजान्ने मान्छेहरू, सोझा सिधा मान्छेहरू अब बोल्नुपर्छ र सत्तामा पुग्नुपर्छ है। सत्तामा पुगेर के गर्ने थाहै नहुने, भ्रष्टाचार मात्रै गर्ने। हामीले सुनेको सांसदहरूले ल्याउन खोजेको कानुन कस्तो भन्दाखेरि बहुबिहे गर्न पाउने परे। दिदीबहिनीले मार्दैन नि, हेर्नु न, कानुन बनाएको के छक्क पर्छ है। भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्षभित्रमा गर्यो भने गर्यो, 5 वर्षदेखि उतापट्टि त्यसको म्याद हुने अरे क्या, छक्क पर्छ। म त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ। काम गर्ने मान्छेहरू आउनुपर्छ र त्यसका लागि मैले एउटा टिम बनाउनका लागि म यहाँ आएको छु। तपाईँहरू तयार हुने हो कि हर्क साम्पाङ आफैले गरोस् भन्ने हो? ठिक छ, त्यसो भए म आफै गर्छु। होइन, कतिले भन्छ तपाईँको चाहिँ नि हर्क साम्पाङको झोला झोला भन्नु, म झोलासँग आएँ छैन, मेरो झोला छैन, झोला छैन, विचार छ, तर एउटा आवाज छ, तर है एउटा बुलावट, एउटा चाहिँ आह्वान छ मसँग। त्यो आह्वान चाहिँ तपाईँसँग हुनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, मेरो झोली कार्यकर्ता होइन। यो श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ कार्यकर्ता भन्दैनौँ हामी, तपाईँहरूलाई श्रमदाता भन्छौँ, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। म तपाईँहरूको अगुवा श्रमदाता हो। म तपाईँहरूको को हो? अगुवा श्रमदाता हो, जो अगाडि गएर तपाईँभन्दा धेरै बेल्चा चलाउँछ, तपाईँभन्दा धेरै श्रम गर्छ, तपाईँभन्दा धेरै खट्छ, तपाईँभन्दा धेरै समय दिन्छ देशका लागि। त्यो अगुवा श्रमदाता मात्रै म हो। झोला सोला छैन, कोही कसैको कमारा बन्नु पर्दैन यो हाम्रो सङ्गठनमा। वाक स्वतन्त्रता हामी दिन्छौँ। यहाँ चाहिँ के छ भने नेताले माथि देश बेचिसक्यो, पत्ता त बोल्नु हुँदैन, कारबाही हुन्छ। के को कारबाही हुन्छ? सचेत नेपालीलाई बोल्नका लागि रोक्ने हो र? त्यसो भएको कारणले गर्दाखेरि वाक स्वतन्त्रता हुन्छ हाम्रो चाहिँ सङ्गठनमा। तपाईँहरू आउनुहोला। हामी यो देशको जनतालाई नागरिक बनाउन अभियान चलाउनुपर्छ है। अब कतिलाई लागिराखेको होला, ए यो पहिला जस्तै हो, यस्तै कति सुन्ने भन्ने पनि यहाँ लागिराखेको होला। हामी यति धेरै तपाईँको छैन पछाडि छौँ कि मासु भात नखाई भोट हाल्दैनौँ, होइन?
मासु भात नखाई भोट हाल्दैनौ, मलाई केही कुरा पैसा दियो भने भोट हाल्छु नत्र हाल्दिनँ, अथवा मेरो छोराछोरीलाई जागिर दियो भने हाल्छु नत्र हाल्दिनँ भन्ने खालको मान्छेहरू थुप्रै हामी छौँ। त्यस्तो हामीले बनायो क्या, जस्तो सरकारले बनायो त्यस्तै त जनता बन्ने हो नि है। त्यसले गर्दाखेरि त्यो खालको आशा र तपाईँको चाहिँ अपेक्षा पनि हामी राख्दैनौँ। व्यक्तिगत स्वार्थ लिएर पनि यो सङ्गठनमा तपाईँहरू नजोडिनु होला please. This is all about giving, this is all about contribution है। अलिक खैरेले पनि बुझोस् भनेर इङ्ग्लिस बोलेको क्या, के भन्छ अघिदेखि प्या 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 गर्छ, नेपाली बुझिँदैन भन्दाखेरि बुझोस् भनेर है। We have nothing to gain है, we have a lot to give. हामीले यो देशका लागि दिनुपर्ने थुप्रो छ। मरेर लानु केही छैन, दिएर जानु धेरै छ। के दिने हो दाजुभाइ दिदीबहिनीहरू, सोच्नु अब पर्छ, हामीले सोच्नु आजै पर्छ। म त्यो भन्न चाहन्छु। हामी बारम्बार मैले भनेको कुरा यहाँ पनि मैले दोहोऱ्याउनै पर्छ। हामी एमाले, कङ्ग्रेस, माओवादी, रासपासँग लड्न आएको मान्छे होइन, तपाईहरुसँग मिलेर ढुङ्गा बोक्न आएको मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने एमालेको कुरा गर्ने हो भने आफ्नै आफन्त एमालेमा बसिरहेको हुन्छ, कङ्ग्रेसको कुरा गर्यो भने आफ्नै मामा र काका त्यहाँ बसिरहेको हुन्छ। हामीलाई फुटाउनका लागि षड्यन्त्रवश हामीलाई चाहिँ यति धेरै कट्टर बनायो। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको झन्डा पनि नराख्ने निधो गर्यौं। एउटै झन्डा सधैँभरि बोकेर हिँड्छौँ, त्यो हो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा। जुन झन्डा हामी सबैको साझा झन्डा हो, त्यो झन्डाले हामीलाई विभाजन गर्दैन। त्यो झन्डा हामी जहिले पनि बोकेर हिँड्छौँ, राष्ट्रिय झन्डा। हाम्रो प्रतिस्पर्धा विकासमा, सिर्फ विकासमा, अरू केहीमा होइन। छकै परोस् न, 3 करोड नेपालीले 6 करोड हातले श्रम गर्दा, बेल्चा एकैसाथ चलाउँदा खड्याङ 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 भनौँ न एकचोटि, जोस चल्छ क्या, खड्याङ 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 गरेको चाइनाको बेजिङबाट सुनियोस् न, होइन? के गर्दैछौ त्यो नेपालमा? खोइ सेटालाई फर्काएर हेर्दा त आम्मामामामा श्रम गरिराखेको लो भन्ने होस्। त्यस्तो नबन्ने हामी, कामचोर ठग बन्ने हामी, जहिले तपाईँको अल्छी बन्ने हामी। म भन्न चाहन्छु अब हामी जागरिलो बन्नुपर्छ। त्यसका लागि हामीले सङ्गठनको निर्माण गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु हुने भान्जा भान्जीहरू, कलिला तपाईँका छैन नानीहरू, साथै सुरक्षाकर्मी मित्रहरू, त्यहाँ तपाईँको छैन जेनजीले मात्रै ज्यान गुमाएको छैन, सुरक्षाकर्मीले पनि गुमाएको छ। सबैको आत्माले चिर शान्ति पाओस्, सबैको आत्माले शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छौँ। हामी सबैजनाले अघि मौन धारण पनि गरेका छौँ र विभिन्न कालखण्डमा ज्यान गुमाउनुभएका महान शहीदहरूलाई हामी सम्झन चाहन्छौँ। आज जेनजी आन्दोलन किन भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको आवाज भन्ने भयो, त्यो एउटा। र अर्को चाहिँ बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार। मान्छेलाई रमाउने अधिकार छ कि छैन? तपाईँ यहाँ हाँस्न चाहनुहुन्छ भने तपाईँ नहाँस भन्न मिल्छ? मैले मिल्दैन हो। त्यसले गर्दाखेरि कोही मान्छेले एन्टरटेनमेन्ट टिकटकै चलाएर भए पनि यस्तो खुसी त भयो होला नि त हो, कमसेकम होइन? जागिर पाएन, केही पाएन र पनि यसो चाहिँ काँसघारीमा यसो होइन, एउटा सानो ठुलो फुरो पनि चाहिँदैन त नेपाली रमाउनुलाई, चाहिन्छ? तपाईँहरू पनि गाउनुपर्छ तर है। ल गर्नु त, ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु है। नाथे पीरको कुरा गर्दै, सबैले सुनेन कि के हो? नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी, मौरीबाट सिक, नाथे पीर। म त पीरलाई त नाथे भन्छु है। एउटा कमिलाको तौल कति हुन्छ होला जोख्यो भने? हुन्छ तौल?
त्यस्तो एउटा यत्रो कमिलाले कति मजाले मिलेर जिउ पालिरहेको छैन। मौरी कत्रो हुन्छ, यत्रो हुन्छ हैन, मजाले जिउ पालिरहेको। अनि हामी चाहिँ यत्रो ठुलो भएर त्यो पनि विश्वको तपाईँको चाहिँ संसार, हामी अझै ब्रह्माण्डकै सबभन्दा सर्वश्रेष्ठ प्राणी अरे है, झगडा गरेको छ, यो गरेको छ, किन झगडा गरेको? त्यसले गर्दाखेरि पीरको कुरा गर्ने होइन, अब श्रमको कुरा गर्ने हो। श्रम गर्नुभयो भने पीर हुँदैन है। खानेकुरा, लाउने लुगा, बस्ने घर, कुराहरू चाहिँ सबै कुरा श्रमबाट आउने भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरू जुट्नु हो। बोर लाग्यो? अब यहाँहरूलाई मैले अरू खदा चाहिँ त्यहाँ राख्यो, तिनवटा खदा चाहिँ यसले अघिदेखि लगाइराखेको छ, फेरि खदा लाउँदिनँ भन्छ भनिराख्नु भयो होला है। श्रम संस्कृति हाम्रो सङ्गठन अथवा पार्टी जे भन्नुहोस् न तपाईँले, अभियान भन्नुहोस्, जे साथी भन्दा पनि हुन्छ, श्रम संस्कृति साथी भन्दा पनि हुन्छ, को सिद्धान्तमा प्रकृतिको कुरा गर्छौँ हामी, संस्कृतिको कुरा गर्छौँ र प्रविधिको कुरा गर्छौँ। हरियो रङ प्रकृतिको रङ, पहेँलो रङ संस्कृतिको रङ, निलो रङ प्रविधिको रङ है। मिनिङ छ नि, अर्थ छ। प्रकृतिको संरक्षण गर्नुपर्छ हामीले। हामी आफै प्रकृति हो, हाम्रो शरीर आफै प्रकृति हो, जसलाई पानी चाहिन्छ, भात चाहिन्छ होइन, घाम लाग्दाखेरि हामीलाई अलिक पोले जस्तो, पानीले रुजे जस्तो हुन्छ। यो शरीर हाम्रो प्रकृति हो। यो शरीरलाई बनाउने बचाउने हो भने हामीले आफ्नो वातावरणलाई बचाउनु पर्छ। म त बाँदरको लागि पनि अम्बक रोप्ने मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर मलाई जातीय विभेद गर्छ, जातिवादी भन्ने ट्याग पनि साथीहरूले लाउन खोज्छ। बिरुवा रोप्दै गर्दा सर्प देखियो भने सर्प पनि नमार्नु है, त्यसलाई उचालेर ऊ पर लानुपर्छ भन्ने मान्छे हो म। म ग्यारेन्टी दिन्छु, 10,000 भन्दा धेरै त अम्बकको बिरुवा रोपेँ मैले बाँदरको लागि। यदि म मान्छे हो भने मैले बाँदरलाई बचाउन सक्नुपर्छ है, किनभने ऊ पनि त प्रकृति हो, उसको पृथ्वी होइन यो, सर्पको पृथ्वी होइन यो। त्यस्तो धारणा राख्ने मान्छेलाई जातिवादी भनेर भन्नेहरूलाई म भन्न चाहन्छु आज हर्क साम्पाङलाई बुझ्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, पढ्नुहोस्, मलाई बुझ्नलाई पनि 10 वर्ष लाग्छ। गफले होइन कामले, गफले होइन कामले आफूलाई प्रमाणित गरेको व्यक्ति हो। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। प्रकृतिको संरक्षणमा लागेन भने यस्तो राजनीतिक गफ सब उयो केही होइन, यो भाषण मात्रै हो, केही होइन। त्यसको लागि हामीले श्रम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। डढेलोहरू लाग्दाखेरि निभाउन जाउँ, ए त्यो वन त मेरो होइन, त्यो सरकारले निभाओस्, नगरपालिकाले होइन। त्यो नगरपालिका पनि त तपाईँको, सरकार तपाईँको होइन र यो देश तपाईँको होइन। जङ्गलमा डढेलो लगाउने मान्छेहरू पनि थुप्रै छन्, डढेलो लगाएर मजाले छन्, एउटा दुम्सी मारे खानेहरू छन्। त्यहाँसम्मको सोच विचार आफ्नो छ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिको सिद्धान्तले। हाम्रो शरीर आफै के हो भन्दाखेरि प्रकृति हो। अलि पानी खुवाउने। हाम्रो शरीर आफै के हो? प्रकृति हो। हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, हामी कस्तो सोच्छौँ, हाम्रो विचार के छ भन्ने प्रकृति हो, ए संस्कृति हो। त्यो संस्कृतिलाई पहेँलो रङले हामीले चाहिँ नि कोड गर्न सक्छौँ। पहेँलो हाम्रो रङ पनि खासमा पहेँलै हो क्या, हामी पहेँलो हो खासमा, त्यो पनि बुझ्नुपर्छ है। अलिकति घाम नलागेको ठाउँमा बस्नु त के हुन्छ, जन्डिस लाग्छ लाग्दैन? यो त घाममा बसेर रातो रातो भएको हो। तपाईँ कोठाभित्र बसिराख्नु त पहेँलो हुन्छ, त्यसै बोले होइन, नत्र बस्नु त एक महिना दुई डेढ महिना जति घरभित्र बन्दै बसिराख्नु त पहेँलो हुन्छ, आँखै पहेँलो हुन्छ तपाईँको, घामको प्रकाश परेन भने जन्डिस लाग्दा पहेँलो हुन्छ हुँदैन? त्यो चिज है। हामी मान्छे आफै पहेँलो पनि। र धेरै लामो कुरा म गर्न चाहन्न, बोर लागेको छैन होला हो। यो खै भाषण हो कि के हो, घरि गीत गाउँछ भन्ने लागिरह होला होइन। अब प्रविधिको कुरा गर्नुपर्छ। हाम्रो सोच विचार हाम्रो संस्कृति हो।
हाम्रो संस्कृति, हामी कुन संस्कृतिमा हुर्केका छौँ त्यो अनुसारको सोच विचार हुन्छ है। बेलायतको खैरे र नेपालको नेपाली सोच विचार फरक छ छैन? किन भन्दा उस त्यही संस्कृतिमा हुर्क्यो नि त, हामी यही संस्कृतिमा हुर्क्यौँ। हाम्रो संस्कृतिको नाश गर्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति भनेको बनाउनका लागि लाखौँ वर्ष लागेको छ। तपाईँ आफ्नो संस्कृतिलाई नबिर्सिनुहोस्। तपाईँको लाखे नाच नाचिरहनुहोस् नेवारहरू हुनुहुन्छ भने, तपाईँको चासोक नाम मनाइराख्नुहोस् लिम्बू हुनुहुन्छ भने है। आफ्नो आफ्नो संस्कृति, आफ्नो संस्कृतिलाई आफ्नो पुर्खाले 1 लाख वर्षभन्दा धेरै कोसिस गरेर बनाएको छ। आफ्नो भाषाको संस्कार संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ। त्यो गरिएन भनेदेखि हाम्रो देशको सुन्दरता हराएर जान्छ। त्यसको पहल हामी गर्छौँ, त्यसको विचार हामी राख्छौँ। पहेँलो प्रविधिको कुरा हामी गर्छौँ। प्रविधि भनेको चाहिँ संस्कृति र प्रकृतिलाई सन्तुलन बनाइराख्ने एउटा विधिलाई हामीले प्रविधि भन्नुपर्छ। प्रविधिले प्रकृतिको नाश गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, एटम बम पनि छ त संसारमा, एटम बम पड्काइदिँदा त्यो प्रविधि हो, तर पड्काइदिँदा के हुन्छ? ध्वस्त हुन्छ। त्यो ध्वस्त गर्ने होइन। यी कुराहरूलाई सन्तुलित बनाएर हाम्रो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। श्रम यसको अनिवार्य विधि हो। हामी सबैजना यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई यो देशमा समस्या धेरै भयो भन्ने लागेको छ, तर समस्याको समाधान चाहिँ के त भन्दा समस्याको समाधान तपाईँको हातमा छ। तपाईँसँग दुई हात छ होइन, र त्यो दुई हात चलाएर तपाईँ नङ्ग्रा खियाउनुहुन्छ भने यही देशमा फल्छ सुन, यही देशमा हुन्छ समृद्धि। समृद्धि खोज्नका लागि हामी दक्षिण कोरिया गइराख्नु पर्दैन, हामी समृद्धि खोज्नका लागि अमेरिका अस्ट्रेलिया धाइराख्नु पर्दैन, बेलायत र जापान गइराख्नु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने आह्वान लिएर त्यो बोलाउनका लागि एउटा कर्कश आवाज लिएर म आएको छु। तपाईँहरूलाई बोलाउनका लागि आएको छु। हामी एक ठाउँमा आएर श्रम गरौँ। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। त्यो भन्दा पनि मजा आउँछ क्या, होइन? सुन्नुमा मात्रै मजा आउँदैन नि, कहाँ आउँछ सुन्नुमा मजा, बोर भइसक्यो होला है। 3 करोड नेपालीको 6 करोड हात सबैले भनेको छैन, त्यहाँ लाज लागिराखेको छ। किनभने देशभन्दा त लाज लागिहाल्छ नि त हामीलाई त, होइन? यस्ता नाथे देश भन्ने खालको भइसकिएको छ, माया लाग्दैन देशको, है? देशको मायाले, मेरो मायाले होइन, देशले तपाईँलाई भन्न लागिराखेको छ। यसरी बुझ्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। कलमले मात्रै देश बन्ने भने त कलमै मात्रै चलेन होइन। म पनि घरको तालामाथि बसेर किताब लेखे लेखे गर्छु, बन्दैन देश कलमले मात्रै। औजार चलाउनु बिर्स्यौँ, त्यसले गर्दा हामी गरिब भयौँ। यहाँ मैले यो माइक दिएँ भने 5-5 घन्टा भाषण सबैले गर्न सक्नुहुन्छ, मलाई थाहा छ। त्यति धेरै गफ त आउँछ नि त, किनभने पढेकै त्यही छ हामीले यार, है। सानोदेखि बुढो भइन्जेल पढेको छ, पढेको पढेकै छ, पढाइमा के छ गफ मात्रै छ, होइन? यो माइक मैले कसैलाई दिएँ भने यहाँ 3-3 घन्टा बोल्नु तपाईँहरू, मलाई थाहा छ। तर काम गर्न जाउँ न भन्यो भने भरे 3 जनामा आउँदैन। अलि हाँसौँ न, आउँछ आउँदैन। मेरो त यस्तो छ, म त यतै बिजी छु भन्छ, भागिहाल्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब त्यो अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। अल्छीपनलाई त्यागेर तपाईँ पौरखी बन्नुपर्छ। त्यसको लागि म तपाईँलाई जगाउनका लागि आएको म यहाँलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, हामीले श्रम संस्कृति पार्टीले चुनाव लड्छ है, किनभने हाम्रो विचार नीति बनाउने ठाउँमा पुग्नुपर्छ। नीति बनाउने ठाउँमा पुग्यौँ भने हामी स्कुल अथवा अफिस 3 दिन मात्रै खोल्छौँ, 4 दिन काम हुन्छ। त्यो भनेको सुनेर दुई चारजना जेनजीले चाहिँ अस्ति के भनेछ भने यसलाई त प्रधानमन्त्री बनाउनु हुँदैन, कहाँ ढुङ्गा बोकाउँछ, कहाँ ढुङ्गा बोक्नु हो भनेछ। ढुङ्गा बोक्नु होइन, देश बोक्नु हो है।
ढलेको यो देश है, बगेर गएको यो देश बोक्न सकिँदैन, हामीले सक्नुपर्छ है, सक्नुपर्छ। तपाईँ हामी एक बनेर सक्नुपर्छ। एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्नेछन्, प्रभात झैँ झलमलाउँदै दीप नयाँ बल्नेछन्। त्यो एकताको लागि म आएको छु। तपाईँहरू तयार हो कि म त यो पार्टीको कार्यकर्ता नेता भन्दै हुनुहुन्छ? छोडिदिनुहोस्, त्यो काम छैन। देख्यौँ देख्यौँ, थुप्रो देख्यौँ, थुप्रो देख्यौँ। विदेशी ऋण लिएर बाटो बनाएको थुप्रो देख्यौँ। यो पनि विदेशी ऋणले नै बन्दै गरेको होला। त्यसो भन्दा ठेकदार साथीहरूले बा रिसाउनुहुन्छ मलाई है। यही देशमा हामी फलाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्ता प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य भुल्नेहरूलाई हामी खबरदारी गर्छौँ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छे, हामीलाई बोल्न आइरहेको छैन, मलाई पनि बोल्न आउँदैन, आउँछ? आउँदैन, के आउँथ्यो? हामी जस्ता बोल्न नजान्ने मान्छेहरू, सोझा सिधा मान्छेहरू अब बोल्नुपर्छ र सत्तामा पुग्नुपर्छ है। सत्तामा पुगेर के गर्ने थाहै नहुने, भ्रष्टाचार मात्रै गर्ने। हामीले सुनेको सांसदहरूले ल्याउन खोजेको कानुन कस्तो भन्दाखेरि बहुबिहे गर्न पाउने परे। दिदीबहिनीले मार्दैन नि, हेर्नु न कानुन बनाएको के छक्क पर्छ है। भ्रष्टाचार गर्ने मान्छेलाई 5 वर्षभित्रमा गर्यो भने गर्यो, 5 वर्षदेखि उतापट्टि त्यसको म्याद हुने अरे क्या, छक्क पर्छ म। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई अब हामीले बिदा दिनुपर्छ, काम गर्ने मान्छेहरू आउनुपर्छ। र त्यसका लागि मैले एउटा टिम बनाउनका लागि म यहाँ आएको छु। तपाईँहरू तयार हुने हो कि हर्क साम्पाङ आफैले गरोस् भन्ने हो? ठिक छ, त्यसो भए म आफै गर्छु। होइन, कतिले भन्छ तपाईँको चाहिँ नि हर्क साम्पाङको झोला झोला भन्नु, म झोलासँग आएँ छैन, मेरो झोला छैन, झोला छैन, विचार छ, तर एउटा आवाज छ, तर है एउटा बुलावट, एउटा चाहिँ आह्वान छ मसँग। त्यो आह्वान चाहिँ तपाईँसँग हुनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, मेरो झोली कार्यकर्ता होइन। यो श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ कार्यकर्ता भन्दैनौँ हामी, तपाईँहरूलाई श्रमदाता भन्छौँ, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। म तपाईँहरूको अगुवा श्रमदाता हो। म तपाईँहरूको को हो? अगुवा श्रमदाता हो, जो अगाडि गएर तपाईँभन्दा धेरै बेल्चा चलाउँछ, तपाईँभन्दा धेरै श्रम गर्छ, तपाईँभन्दा धेरै खट्छ, तपाईँभन्दा धेरै समय दिन्छ देशका लागि। त्यो अगुवा श्रमदाता मात्रै म हो। झोला सोला छैन, कोही कसैको कमारा बन्नु पर्दैन यो हाम्रो सङ्गठनमा। वाक स्वतन्त्रता हामी दिन्छौँ। यहाँ चाहिँ के छ भने नेताले माथि देश बेचिसक्यो, पत्ता त बोल्नु हुँदैन, कारबाही हुन्छ। के को कारबाही हुन्छ? सचेत नेपालीलाई बोल्नको लागि रोक्ने हो र? त्यसो भएको कारणले गर्दाखेरि वाक स्वतन्त्रता हुन्छ हाम्रो चाहिँ सङ्गठनमा। तपाईँहरू आउनु होला। हामी यो देशको जनतालाई नागरिक बनाउन अभियान चलाउनुपर्छ है। अब कतिलाई लागिराखेको होला, ए यो पहिला जस्तै हो, यस्तै कति सुन्ने भन्ने पनि यहाँ लागिराखेको होला। हामी यति धेरै तपाईँको छैन पछाडि छौँ कि मासु भात नखाई भोट हाल्दैनौँ, होइन? मासु भात नखाई भोट हाल्दैनौँ। मलाई केही कुरा पैसा दियो भने भोट हाल्छु, नत्र हाल्दिनँ, अथवा मेरो छोराछोरीलाई जागिर दियो भने हाल्छु, नत्र हाल्दिनँ भन्ने खालको मान्छेहरू थुप्रै हामी छौँ। त्यस्तो हामीलाई बनायो क्या, जस्तो सरकारले बनायो त्यस्तै त जनता बन्ने हो नि है। त्यसले गर्दाखेरि त्यो खालको आशा र तपाईँको चाहिँ अपेक्षा पनि हामी राख्दैनौँ। व्यक्तिगत स्वार्थ लिएर पनि यो सङ्गठनमा तपाईँहरू नजोडिनु होला please. This is all about giving, this is all about contribution है। अलिक खैरेले पनि बुझोस् भनेर इङ्ग्लिस बोलेको क्या, के भन्छ अघिदेखि ब्या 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 गर्छ, नेपाली बुझिँदैन भन्दाखेरि बुझोस् भनेर है। We have nothing to gain है, we have a lot to give. हामीले यो देशका लागि दिनुपर्ने थुप्रो छ। मरेर लानु केही छैन, दिएर जानु धेरै छ। के दिने हो दाजुभाइ दिदीबहिनीहरू, सोच्नु अब पर्छ, हामीले सोच्नु आजै पर्छ। म त्यो भन्न चाहन्छु। हामी बारम्बार मैले भनेको कुरा यहाँ पनि मैले दोहोऱ्याउनै पर्छ।
हामी एमाले, कंग्रेस, माओवादी, रासपासँग लड्न आएको मान्छे होइन, तपाईहरुसँग मिलेर ढुङ्गा बोक्न आएको मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने एमालेको कुरा गर्ने हो भने आफ्नै आफन्त एमालेमा बसिरहेको हुन्छ, कंग्रेसको कुरा गर्यो भने आफ्नै मामा र काका त्यहाँ बसिरहेको हुन्छ। हामीलाई फुटाउनका लागि षड्यन्त्रवश हामीलाई चाहिँ यति धेरै कट्टर बनायो। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको झन्डा पनि नराख्ने निधो गर्यौं। एउटै झन्डा सधैँभरि बोकेर हिँड्छौँ, त्यो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डा हामी सबैको साझा झन्डा हो, त्यो झन्डाले हामीलाई विभाजन गर्दैन। त्यो झन्डा हामी जहिले पनि बोकेर हिँड्छौँ, राष्ट्रिय झन्डा। हाम्रो प्रतिस्पर्धा विकासमा, सिर्फ विकासमा, अरू केहीमा होइन। तपाईहरुले चाहिँ पत्रकारिता गरिदिनु होला। यदि त्यसो गर्यो भने मात्रै पनि यो देशमा न्याय स्थापित हुन सक्छ। आन्दोलन भएर भोलिको दिनमा चाहिँ होइन कसैले ज्यान गुमाउनु पर्ने स्थिति आउँदैन। साथै त्यो आन्दोलनकारीलाई रोक्नका लागि सुरक्षाकर्मीले पनि ज्यान गुमाउनु पर्ने स्थिति आउँदैन। शान्ति सुव्यवस्था गर्नका लागि पत्रकारको ठूलो भूमिका रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्त्यमा एउटा गीत गाउँ। कन्फ्युज भइराख्नु भयो होला है, म्युजिक कन्सर्ट हो कि? ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भन्ने गीत प्रसादजीले त्यहाँ लगाइदिनुहुन्छ। सबैजना कोही चाहिँ नाच्नलाई यहाँ आउँदा हुन्छ, नाच्ने नाच्ने खालको हुन्छ। पेन ड्राइभ छ भने प्रसादजी, ल सुनेको छ यो गीत? श्रम गरौँ नेपाली हो भन्नुहोस् त। नलजाइकन, नलजाइकन, किन लजाइराख्नु? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु लजाउने हो नि, होइन? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो हो। हाम्रो प्राविधिक गडबडी हो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ल, नाच्न चाहनेहरू यहाँ आउनु होला। हो ल, आहा।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैले गाउनु है, सबैले ताली, सबैले ताली, सबैले ताली, सबै नाच्नु होला, सबै नाच्नु।
खेतबारीमा झोला आकाशतिर हेर्दा, ओ खेतबारीमा झोला आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
नाच्नु भएकोमा धन्यवाद छ। यो हाम्रो श्रमदानको गीत हो। यो गीतले के भन्दै थियो, यहाँ अब धेरै बुझिए।